सम्पूर्ण चियाबारीका प्रबन्धक वर्गलाई ज्ञापन सुम्पिने काम भइरहेको छ र त्यसरी नै हामीले आज थर्बु चियाबारीमा पनि बृहत श्रमिकहरूको उपस्थितिमा प्रबन्धक पक्षलाई मिनिमम वेजेस यो अप्रेल 30 तारिकभित्रमा भएको हुनुपर्छ, नत्र भने हामी 1 मईदेखि आन्दोलनमा उत्रिनेछौँ भनी चेतावनीपूर्ण ज्ञापन पत्र चढाएका छौँ र यस ज्ञापन पत्रलाई उहाँले चाँडै नै मालिक साथै अधिकारीवर्ग समक्ष पुर्याइदिने आश्वासन दिएको छ। र अब सबै चिया श्रमिक चिया बगानहरूमा पनि यो ज्ञापन सुम्पिने काम हुनेछ र 70% चिया श्रमिकहरू दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्छन्। यी श्रमिकहरूले चाहेको खण्डमा डामाडोल बनाइदिन सक्छ भोलिको दिनमा र त्यसर्थ सरकार मालिकवर्गले यसलाई खेलाइची रूप नलिदिने हामी पहिल्यैदेखि चेतावनी दिइरहेका छौँ। र अब धेर भयो, हामीले कैयौँचोटि मिटिङ वार्ता बस्दा बस्दा माग गर्दा गर्दा आजसम्म पनि हामीले यो सही जवाब पाएका छैनौँ। त्यसर्थ अब 30 अप्रेलसम्म हामी पर्खिनेछौँ। त्यस पश्चात हामी बृहत रूपमा सम्पूर्ण जाेइन्ट फोरमका 29वटा ट्रेड युनियनहरू सडकमा उत्रिनेछन्। साथै श्रमिक वर्ग पनि यसलाई समर्थन दिइसकेको छ र आज थर्बुका श्रमिक वर्गले पनि यस आन्दोलनलाई बृहत रूपमा समर्थन दिने वचन दिएका छन्। 2016 22 फरवरीदेखि यता चिया बगानका जुन पहिला पाउनुपर्ने राशि थियो त्यो पनि मालिकवर्गले बन्द गरेपछि र त्यहाँदेखि यता जुन आजसम्म एकजना श्रमिकवर्गले 23,000 रुपियाँको मालिकवर्गले भुक्तान गरिनुपर्छ भन्ने हामीले यसमा जनाइसकेका छौँ। राजनीतिक पार्टी, बुद्धिजीवी वर्ग, व्यापारी वर्ग, सबैलाई पनि यस आन्दोलनमा सहयोग पुर्याइदिने हामी अनुरोध गर्दछौँ।